चेरेरे चेरेरे नम्दी चिरा चेरेरे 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 नम्दी चिरा चेरेरे फेरेरे फेरेरे हुमा चिरी फेरेरे ई बासु हो पो पुल्पा चोगेन थोपो तोर्बुरिसा खपो फैसाला मल्चफो बासु राजा बासु रानी चञ्चन माले राकुदेले हा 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 ई बासु हो पो पुल्पा चोगेन थपो। डिस्प्ले गरेर गर्थ्यौँ। हुँदा हुँदै अब क्रम बढ्दै गयो, त्यो दिन पास गर्दै गयो। अब यतापट्टि रेडियो नेपालमा अब सालियाना त्यसो पाण्डव सुनुवारले आह्वान गरेर उनीहरूले त्यहाँबाट पनि म सुनुवार भाषाबाट गीत गाएँ। मेरो छोरी रेशमा सुनुवारले, विमला सुनुवार भयो, अब चन्द्रिका सुनुवार भयो, अनि त्यस्तो गरेर धेरै नानीहरूको नाम भुलेँ।
हजुर।
अब त्यो सबै भाइ बहिनीहरूले त्यहाँ धेरै गाएका छौँ। त्यहाँ के अरे फुलबारी कार्यक्रममा पहिला यसरी हाम्रो भाषाबाट भयो, अनि त्यो भाषाबाट भन्छ पछि त यो हुँदो रहेछ है भन्यौँ। अनि त्यो हुँदाहुँदै अनि त्यस पछाडि सुनुवार महिला समाजको अध्यक्ष चाहिँ मेरो छोरी मनोरमा सुनुवार थिए।
हजुर।
त्यही बेला चाहिँ अब फेरि अब जातिको पनि एउटा रेकर्डिङ त निकाल्नु पऱ्यो भन्ने विचार लाग्यो र लो सहयोग माग्छौ भने म सहयोग दिन्छु भने, अनि उनीहरूले लो बुवा लो गरिदिनु पऱ्यो भने, अनि त्यस पछाडि गएर शिवा मुखिया चाहिँ अब के अरे त्यहाँ उहाँले एउटा के अरे रेकर्डिङ सेक्सन स्टुडियो खोलेर बस्नुभएको थियो।
स्टुडियो। हजुर।
उहाँको स्टुडियोमा गएर, अनि त्यो स्टुडियोको नाम चाहिँ मैले भुलेँ, अनि त्यो स्टुडियोमा गएर अनि तमी चाहिँ भनेको क्यासेट 6वटा गीतको क्यासेटहरू निकाल्यौँ।
हजुर।
त्यही बेला मेरो श्रीमतीले पनि गाएको, मैले पनि गाएको, हामी बुढाबुढीले गाएको गीत साह्रै मनपर्छ मलाई त्यो गीत चाहिँ।
हजुर। त्यो अलिकति सुनाउनु मिल्छ भने सुनाइदिनु न, अहिले युट्युब हेरिरहनु भएको साथीहरूलाई।
त्यो अनि त्यो हुन्छ अनि त्यो युट्युबमा पनि छ। अनि साथै यस्तो छ त्यो चाहिँ हामीले भूमिराजलाई बासु राजा भन्छौँ।
ए हजुर।
भूमिराजको पूजा साउने सङ्क्रान्तिको दिन हुन्छ, कास्केहरूमा हुन्छ, छेगुमा हुन्छ, गिलमा हुन्छ।
हजुर।
त्यसबाट बुझाउनुपर्छ। साह्रै ठुलो फर्किने राजा हुन्छ त्यो राजा, त्यसलाई चित्त बुझाउन गाह्रो हुन्छ।
ए हजुर।
त्यही खुसी भयो भने अन्न पानी सब्रिन्छ, उसले गर्दा सहदिन्छ भनेर भन्छन्। अनि त्यस पछाडि वस्तुभाव पनि मर्दैन, सब्रिन्छन् भन्ने कुरा त्यो बासु राजा भनिन्छ। बासु राजालाई पूजा गर्ने हो। अनि पूजा गर्दा अनि उनीहरूको भाषा पनि फेरि फरक हुन्छ। सुनुवार भाषामा पनि तिन किसिमको फरक पर्छ। त्यो चाहिँ त्यो के भन्नु अब त्यसलाई चाहिँ अब मुग्दुमी भाषा नै भनौँ न, अब त्यसलाई मुग्दुमी भाषा हुन्छ।
ए पहिलाको भाषा अहिलेको भाषा।
अनि जसिलो कसिलो गुवाई गलीमा गेसिलो आमिला जसिलो गइ उहाँदैछो पसिलो उहाँदैछो इसिलो भन्छ।
हजुर।
बासु राजा मोमदे इसिलो गोम गेसिलो जामा गेसिलो पखरी गेसिलो सुनचुरा गेसिलो मरे जजा पछि गेसिलो भनेर फकाएर अनि एकदम गर्नुपर्छ। अनि त्यो गर्दा गीत चाहिँ त्यस गीतमा राखेको थियो।
ए
त्यो कुल बुझाउने, त्यो बासु राजालाई बुझाउने गीत चाहिँ फेरि यसमा त्यो श्रीमती र म गएको, अनि रेशमा सुनुवार र शिव मुखियाले त्यसको उसमा चाहिँ अन्तरामा चाहिँ उहाँहरूले दिनुभएको थियो।
ए
अनि त्यस्तो भने चेरेरे चेरेरे नम्दी चिरा चेरेरे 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 नम्दी चिरा चेरेरे फेरेरे फेरेरे हुमा चिरी फेरेरे ई बासु हो पो पुल्पा चोगेन थोपो तोर्बुरिसा खपो फैसाला मल्चफो बासु राजा बासु रानी चञ्चन माले राकुदेले हा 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 ई बासु हो पो पुल्पा चोगेन थपो भन्ने यस्तो गीतहरू थियो।
ए राम्रो रहेछ।
यो अलिक म पाउन पुरा होइन, माफी चाहन्छु, बुढो भइयो अलि राम्रो गर्यो।
हजुर। होइन ठिक छ।
तर त्यो यो 10 वर्ष भयो यो गीत रेकर्डिङ गरेको अहिले तमी चाहिँ।
ए हजुर हजुर।
तर यसलाई चाहिँ सुनुवार महिला समाजबाट निकालेको छ।
हजुर।
वास्तवमा यसमा कुनै यताउति बाङ्गो टिङ्गो नगरिकन मिलाएर राखेको र यसमा चाहिँ दुईवटा गीतको संयोजन गरेर राखेको छ। त्यो छेगुकै गीत हो यो दुईवटा गीत।
हजुर।
यो गीतको साह्रै राम्रो अनि मलाई साह्रै असाध्यै मन परेको, यो आफूले गाएर भनेको होइन, मैले मन परेन।
हजुर
अनि त्यो बुढी विशेष गरी यसको सङ्कलक सम्पादनमा चाहिँ के अरे मेरो श्रीमती स्वर्गीय सिर्जना सुनुवारलाई म उहाँप्रति म ऊ छु, कृतज्ञ छु।
हजुर
उनले नै गरिदिएको। अनि यसरी गरेर रेकर्डिङ गऱ्यौँ, भाषाको लागि उजागर गऱ्यौँ।
हजुर।
अब अहिले त तर यो भाषाको गीतहरू छ, ऊ छ, कहिले कहिले अरू अरू भाषाको गीतमा पनि टाँसिएर गीत गाउँछन्, अलिकति लाज लाग्छ, नाच्दा पनि कता कता गएर नाच्छन्। अहिले त चण्डी नाच पनि अब टाइमिङ पनि मिल्दैन, जाँच पनि मिल्दैन, जताततै मिल्दैन। एनिवे त जसो ठिकै छ जस्तो पनि लाग्छ।
परिमार्जित।
परिमार्जित भएको कुरालाई हामीले पनि स्वीकार्नुपर्छ जस्तो लाग्छ।
हजुर।
अब पहिलाको कुरा र अहिलेको कुरामा आङ्ग्रा चाङ्ग्री फरक छ। त फरक भए पनि म अध्यक्ष भएको कार्यकालदेखि भाषा र संस्कृतिमा चाहिँ मलाई पनि गर्व लाग्छ।
फड्को मार्यो।
अरू साथीहरूले क्रेडिट दिउन् नदिउन् मलाई त्यसमा मतलब छैन अब त्यो कुरामा चाहिँ, तर मेरो आत्मसाक्षी छ, यसमा मलाई गर्व लाग्छ यसरी सुनुवार भाषाको र संस्कृतिको।
हजुर
अहिले त्यो नाच्नेको कुरा गरेँ, पहिला त दिनको त्यो उनीहरूको लागि त्यो गलैँचा फ्याक्ट्रीमा काम गर्दा कति पाउँथ्यो त्यसको पैसा दिएर नचाउनु पर्थ्यो।
हजुर। ए हजुर हजुर।
अहिले त नाच्न लाई म त भनेर नाच्छन्।
किराँत महासङ्घको यो।
यो सुन्नु।